सबैलाई नमस्कार, मेरो नाम एन्जल लुइटेल हो। म यो हिमालय माध्यमिक विद्यालयको छात्र 10 कक्षामा पढ्दै गरेको। अहिले एसईई पास गरेकोमा मेरो 4 जीपीए आएको छ।
अब यहाँले चाहिँ एसईईमा नेपालको सर्वोत्कृष्ट अङ्क 4 जीपीए ल्याउनु भएको छ। 4 जीपीए ल्याइरहँदाखेरि यहाँले कसरी पढ्नुभयो, यहाँको विद्यालय शिक्षकहरूले कसरी सहयोग गर्नुभयो यहाँलाई?
हाम्रो हिमालय माध्यमिक विद्यालयमा चाहिँ शिक्षकहरू एकदम साथी जस्तै गरी पढाउने खालको हुनुहुन्छ हैन। इन्भाइरोमेन्ट पनि हाम्रो लागि एकदम पढ्ने खालकै खालको छ। हामीलाई सरहरूले एकदम फ्रेन्डली तरिकाले केही कुरा सिकाउनुहुन्छ, केही कुरा हामीलाई नजाने कुरा धेरैचोटि भनिदिनुहुन्छ। मेनली हाम्रो रिजल्ट राम्रो आउनुको कारण भनेको हाम्रो स्कुलको इन्भाइरोमेन्टकै कारणले हो। स्कुलमा धेरै जस्तो सरहरूले केही कुरा जानेको छैन, बुझेको छैन भने मजाले भन्नुहुन्छ, मजाले बुझाइदिनुहुन्छ। अनि हाम्रो इन्भाइरोमेन्ट राम्रो भएको कारणले हाम्रो निकै राम्रो मार्क्स पनि आउँछ। सेल्फ स्टडी पनि एउटा हो, हामीले मिहिनेत त गर्नै पर्छ आफ्नै हिसाबले। सरको हेल्प र आफ्नो मिहिनेतले कारण राम्रो मार्क्स त सबैको आइहाल्छ।
यहाँले चाहिँ कसरी रुटिन बनाएर पढ्नुभयो र सर्वोत्कृष्ट अङ्क पाउन सफल हुनुभयो?
मैले चाहिँ सिम्पल एउटा खालको रुटिन फलो गरेको थिएँ, त्यस्तो गाह्रो पनि होइन। आफूले पहिला सरले पढाएको कुराहरू हरेक कुराहरू घरमा गएर एकचोटि रिभाइज गर्ने, अनि एकचोटि रिभाइज गरेर आफूले सरले भन्नु छुटाउनु भएको अथवा सरले नभन्नु भएको बेग्लै एउटा नयाँ कुराहरू पनि खोज्ने, त्यो नयाँ नयाँ कुराहरू गर्ने, त्यस्तो कुराहरू गरेर मैले राम्रो अङ्क प्राप्त गरेको छु जस्तो लागेको छ।
मेहनत कतिको गर्नु पर्दो रहेछ विद्यालयमा, घरमा हुँदाखेरि?
मेहनत त चाहिन्छ नै, केही कुरा पाउनको लागि त मेहनत गर्नै पर्छ। त्यसैले हामीले स्कुलमा फेरि निकै कुरा गरे पनि घरमा त सेल्फ स्टडी मैले निकै गरेकै हो। घरमा आफ्नै तरिकाले किताब हेर्ने अनि नजानेको कुरा अनलाइन खोज्ने, जान्ने, त्यसो अनि अरू अरू थोकको प्रयोग गरेर पनि मैले निकै कुरा मद्दत लिन सकेको थिएँ।
अब फर्दर स्टडीको लागि यहाँको योजना के छ, कुन विषय लिएर पढ्ने योजना छ यहाँ?
म फर्दर स्टडीको लागि 11 12 चाहिँ म यहीँ हिमालय माध्यमिक विद्यालयमा पढ्नेछु। म फर्दर स्टडीको लागि त्यस पछाडि उता 12को लागि चाहिँ मैले सोचिसकेको छुइनँ। 12 सके पछाडि मैले इन्जिनियरिङ विषय लिएर पढेको थिएँ। अब त्यसले इन्जिनियरिङ प्राविधिक क्षेत्रमै म निरन्तरता दिन्छु।
नमस्कार, मेरो नाम अवसर शर्मा। म यसै हिमालय माध्यमिक विद्यालयको एक छात्र हुँ र मैले यहाँ मैले पढेको हुँ र मैले भनेको चाहिँ यो हिमालय माध्यमिक विद्यालयबाट कक्षा 10 उत्तीर्ण गरेर 4 जीपीए प्राप्त गरेको हुँ।
4 जीपीए प्राप्त गरिरहँदाखेरि चाहिँ कतिको कठिन मेहनत गर्नु पर्दो रहेछ, कसरी पढ्दा चाहिँ 4 जीपीए आउँदो रहेछ?
मेहनत त निकै नै गर्नुपर्छ। सुरु सुरुमा कक्षा 10मा आउँदाखेरि अलिकति गाह्रै हुन्छ। सुरुदेखि नै कोचिङमा या विद्यालयमा सरहरूले भनेको कुराहरू सिक्ने, बुझ्ने, नबुझेको कुराहरू सरहरूलाई सोध्दै घरमा आफै पढेर चाहिँ अलिक धेरै मेहनत गरेर चाहिँ 4 जीपीए ल्याउन सकिन्छ।
जस्तो विद्यालयले कतिको यहाँलाई हेल्प गर्यो, के के फर्मुलाहरू युज गर्नुभयो यहाँले, शिक्षकहरूले कसरी समन्वय गर्नुभयो यो बिचमा?
यहाँका शिक्षकहरू चाहिँ एकदमै मिलनसार हुन्छ। हामीले नबुझेको कुरा जति बेरसम्म भन्छौँ त्यति बेरसम्म बुझाउनुहुन्छ। साथै कोचिङमा पनि निकै हेल्प गर्नुहुन्छ। क्लासमा पनि एकदमै राम्रो तरिकाले स्मार्ट बोर्डहरू युज गरेर डिफ्रेन्ट तरिकाहरूले पनि सिकाउनुहुन्छ हामीलाई र त्यसैले नै मलाई मद्दत गरेको।
अब यहाँले आगामी दिनमा के विषय लिएर कहाँ पढ्ने योजना बनाउनु भएको छ?
अब कक्षा 11 र 12 चाहिँ म यही विद्यालयमा पढ्नेछु र त्यस पछाडि चाहिँ मैले काठमाडौँतिर सोचेको छु।
के विषय लिएर पढ्ने योजना?
कम्प्युटर इन्जिनियरिङलाई नै निरन्तरता दिने।
कम्प्युटर इन्जिनियर पढ्नुको कारण चाहिँ?
सानैदेखिको सपना हो इन्जिनियरिङ बन्ने, सफ्टवेयर लिने, सफ्टवेयर बनाउने, होइन अलिक ठुलै मान्छे बन्ने, त्यही हो।
हाम्रो विद्यालयबाट जम्मा 341 जना समावेश भएका थिए। तीमध्ये 2 जनाले 4 जीपीए ल्याए, 50 जनाले अब त साबिक ए प्लस भन्थ्यो, अहिले 3.6 भन्दा माथि ल्याए र 102 जनाले 3.2 देखि 3.6 भनेको पहिलेको साबिक ए ल्याएका छन् भने बी प्लस भनेर अहिले 3.0 देखि 3.2 सम्म 119 जना र हाम्रो यता पहिलेको साबिक सी प्लस भन्ने 36 जना अनि त्यो सीमा 1 जना, देशभरि 8 जना आएको थियो अरे, हाम्रो सीमा 1 जना आएको थियो। यसो गरेर हाम्रो 310 जनाले पास गरे र पास प्रतिशत भनेको 90.91 91 रहेको छ, झन् 91% भनौँ न, 91% जति हाम्रो पास प्रतिशत रहेको छ।
अब यस विद्यालयमा चाहिँ सामुदायिक विद्यालयमा त्यो पनि यहाँ धेरै विद्यार्थी सङ्ख्या भएको विद्यालयमा चाहिँ दुईजना विद्यार्थीले चाहिँ जुन चाहिँ सर्वोत्कृष्ट अङ्क मानिएको छ 4 जीपीए प्राप्त गरेका छन्। यो परिणामलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
यो हाम्रो टिमको साथीहरू जो त्यसतर्फ चाहिँ संयोजकहरू हुनुहुन्छ, टिचर हुनुहुन्छ, उहाँहरूको अथक प्रयास, किनभने उहाँहरूलाई त्यो विद्यार्थीलाई हामी धेरै समय हामीसँगै राख्छौँ। उहाँहरूलाई जे दिनुपर्ने के के हो हामी ग्रेडिङ गरेर पनि ए प्लस ल्याउने, ए ल्याउने खालको भनेको अब त्यो भन्दाखेरि 3.6 भन्दा माथि ल्याउने, 4 जीपीए ल्याउने खालकोलाई हामीले खास गरी विशेष कक्षाहरू चलाएका छौँ, अतिरिक्त कक्षाहरू चलाएका छौँ अनि उपचारात्मक कक्षाहरू पनि चलाएका छौँ। उनीहरूको मनोवैज्ञानिक उनीहरूको स्तर अनुसार हामीले कक्षा ग्रेडिङ गरेर पनि चलाएका छौँ। एक योभन्दा अगाडि पनि 4 जीपीए त ल्याएकै हो र अहिले पनि अब 4 जीपीए लगातार हाम्रो आयो। अब ती भाइ बहिनीहरूलाई पनि म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। भाइ बहिनीहरूको पनि अथक प्रयास छ, मेहनत छ। ती भाइ बहिनीहरूलाई पनि सबै उत्तीर्ण हुने भाइ बहिनीहरूलाई म धेरै धेरै बधाई र धन्यवाद पनि दिन चाहन्छु। र हाम्रो कक्षा 11मा पनि हामी लगभग 800 विद्यार्थी हामी लिन सक्ने क्षमता हुन्छ, हामी लिन्छौँ त्यति। र सम्पूर्ण भाइ बहिनीहरूलाई अब्बल एउटा शान्त वातावरणमा पढ्न सक्ने क्वालिटीको र भोलि पर्सि हामी स्कलरसिपदेखि लिएर विभिन्न कुराहरू एउटा गभर्मेन्टको तर्फबाट भएको यो जुन स्कुल छ सामुदायिक स्कुल, उहाँहरूलाई अब्बल शिक्षाको लागि म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आह्वान पनि गर्न चाहन्छु।
अब सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर खस्किरहेको छ, नतिजा पनि त्यही किसिमका आइरहेका छन्। यो विद्यालयले यो किसिमको नतिजा ल्याइरहँदाखेरि चाहिँ के कस्ता चुनौतीहरू थिए, ती चुनौतीहरूलाई कसरी सामना गर्नुभयो?
यो चुनौती हामीलाई खास गरी माथिबाट हुन्छ। कोही कोही शिक्षाविद भनाउँदाहरू भन्छु म, जसलाई 3 कक्षामा कसरी पढाउनुपर्छ थाहा छैन उसलाई शिक्षाविद भनिन्छ होइन। त्यस्ता व्यक्तिहरूको भनाइ र राज्यको अलिकति नीतिले पनि हामीहरूलाई चाहिँ असर चाहिँ गरेको छ। तर तथापि यो पछिल्लो समयमा नमुना विद्यालय बनाउने, विद्यालयलाई अलिकति लगानी गर्ने जस्ता कुराहरूले नेपाल सरकारले यो गरेकोले पनि हामी अलिक उत्साहित पनि छौँ। हामीलाई पनि विभिन्न माग गरेका योजनाहरू पर्ने गर्छ, त्यो अनुसार हामी काम गर्न पाएका छौँ। त्यसले गर्दाखेरि हामी उत्साहित छौँ। तर दूरदराजमा हुने जुन विद्यालयहरू छ जहाँ विद्यार्थी नै उपस्थित हुँदैनन्, विद्यार्थी नै त्यहाँ जाँदैन, तर त्यो विद्यालयसम्म विद्यार्थी पुर्याउन त नेपाल सरकारले को पनि दायित्व हो। जब विद्यालय नै जाँदैन त्यो विद्यार्थी, त्यसलाई कसरी पास गराउनु त? जस्तै हामी सक्छौँ, हामीले पास गराएको छ, हामीले त्यो चुनौतीलाई पार गरेका छौँ, तर हामीसँग यस्तो स्कुलै नआउने विद्यार्थी हुँदैन, त्यसले गर्दा हामीले पढाउन सकेका छौँ। तर दूर दराजमा रहने, मैले यहीँ दमक्कै पनि तल तल जो चाहिँ 8 बजे बुवा आमाहरू काममा हिँडिदिनुहुन्छ, छोराछोरीले भात खाएको हुँदैन, अनि स्कुल आएका हुँदैनन्, अनि विद्यालय नआएपछि कसरी टिचरले सक्ने? त्यस कारण कतिपय विद्यालयको त्यस्तो खालको रिजल्ट होला, तर विद्यार्थीको आगमन भयो भने एउटा शिक्षकले सक्छ। अब यत्तिकै त अहिले नसक्ला, तर सक्छ भन्छु म चाहिँ।